जिल्लालाई शैक्षिक अभियानमा जिल्लाको शैक्षिक स्तर सुधार गर्नमा यस सत्प्रयास ग्रुपले गरेको यो काम अति नै सराहनीय छ। मलाई लाग्छ सायद यो दोस्रो वर्ष हो। यो एउटा पुरस्कार मात्र हो जस्तो लाग्दैन मलाई, यो एउटा सन्देश हो। एउटा व्यक्तिलाई पुरस्कार दिँदै गर्दा उक्त व्यक्तिलाई केही राहत महसुस त हुन्छ नै र उसलाई थप अझ राम्रो गर्नको लागि यसले उत्प्रेरित गर्नेछ। त्योभन्दा अझ ठुलो कुरा भावी पुस्ताको लागि, भावी सन्ततिको लागि, योभन्दा पछाडिका विद्यार्थी भाइ बहिनीहरूको लागि अझ उत्प्रेरणाको स्रोतको रूपमा चाहिँ यो कार्यक्रम रहनेछ र सत्प्रयास ग्रुपले चाहिँ यही अवधारणालाई चाहिँ आत्मसात गरेर यो कार्यक्रम अगाडि बढाएको जस्तो लाग्छ मलाई। त्यसैले म सत्प्रयास समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी वर्षहरूमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिनको लागि पनि अनुरोध गर्छु र म पनि सधैँ साथैमा रहनेछु भन्ने प्रण गर्न चाहन्छु। र मलाई यो मञ्चमा उभिरहँदा म सर्वप्रथम त मेरो छोरीलाई धेरै धेरै बधाई दिन चाहन्छु र उज्जवल भविष्यको शुभकामना पनि प्रकट गर्न चाहन्छु। हुन त म बुवा हो, हरेक क्षण हरेक पल शुभकामना उत्प्रेरणा दिइरहेको हुन्छु। फेरि पनि आज यो औपचारिक रूपमा दिन पाउँदा अझ आफूलाई थोरै गर्वको महसुस हुँदो रहेछ। मलाई ओविलाल थापा भनेर कमैले चिन्नुहुन्थ्यो, आज धेरैले चिन्नु भएको छ। मेरो परिचय, मेरो पहिचान फेरिदिएको छ। यसको श्रेय म मेरो छोरीलाई नै दिन चाहन्छु, जुन मेरो छोरीको चाहिँ प्रयास मेहनतले यहाँसम्म म आफ्नो पहिचानलाई चाहिँ फेरिदिएको छ र यो पहिचानलाई अझै उत्कृष्टतर्फ बढाइदिनेछ भन्ने आशा पनि गरेको छु। आज मेरो छोरी सम्मानित हुँदै गर्दा, अभिभावकको रूपमा हामी बुवा आमाहरू सम्मानित हुँदै गर्दा यो मेरो छोरीको मात्र, हामी बुवा आमाको मात्र प्रयासले हामी यो स्थानमा छैनौँ। यो स्थानमा ल्याइ पुर्याउनको लागि मेरो छोरीको विशेष शिक्षकहरू, विद्यालय व्यवस्थापन समिति, विद्यालयका पर लगायतका तिनको हात त छँदैछ, त्यो सँगै सँगै जोडिएर आउने यो सत्प्रयास समूहको हात पनि एउटा महत्त्वपूर्ण छ। बर्खे बिदाको समयमा सत्प्रयास समूहले, सरी बर्खे बिदाको समय होइन जस्तो लाग्छ, दसैँ तिहारको बिदाको समयमा एउटा कमान्डो क्लासको सुरुवात गरौँ भनेर चाहिँ सुरु गरियो। त्यसले थोरै पढ्नलाई चाहिँ उत्प्रेरित गरे नै, अझ त्योभन्दा अझ धेरै चाहिँ कक्षाका विशेष शिक्षण भन्दा पनि अन्य उत्प्रेरक क्लासहरू, विभिन्न चाहिँ सफल व्यक्तित्वहरूलाई चाहिँ स्कुल स्कुलमा लगेर, क्लास क्लासमा लगेर दिनुभएको चाहिँ त्यो उत्प्रेरक क्लासहरूले अझै उत्प्रेरित गर्यो जस्तो लाग्छ मलाई। त्यस्तै गरेर चाहिँ विद्यालयमा पनि हरेक साना साना कमी कमजोरीहरू चाहिँ लाई कोट्याउँदै शिक्षकहरूले चाहिँ अगाडि बढाउन प्रेरित गरिराख्नुभयो। त्यसको लागि म सम्पूर्ण सत्प्रयास समूहका सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई, विद्यालय परिवारलाई, विद्यालयका सम्पूर्ण शिक्षकहरूलाई अभिभावकको तर्फबाट धन्यवाद दिन चाहन्छु। र साँच्चै भन्ने हो भने चाहिँ यो सफलता माथिल्लो क्लासको अध्ययनले मात्रै होइन, तल्लो क्लासको बेसको अध्ययनले पनि केही न केही महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने घर बलियो हुनको लागि जग बलियो हुन जरुरी छ र यो जग बनाइदिने भनेको यही लिबाङकै मुटुमा रहेको तुलसी आवासीय माध्यमिक विद्यालय हो। यस विद्यालयका पर पनि यही हुनुहुन्छ। म यतिखेर चाहिँ परज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद, आभार र सम्मान प्रकट गर्न चाहन्छु। र कक्षा नर्सरीदेखि कक्षा 5सम्म चाहिँ तुलसी आवासीय माध्यमिक विद्यालयले नै मेरो छोरीको चाहिँ जग बसालिदिएको थियो। यसरी चाहिँ सम्पूर्ण शिक्षकहरू, अभिभावकहरू, इष्टमित्रहरू लगायत सबैले चाहिँ हामीलाई यो स्थानमा, मेरो छोरीलाई यो स्थानमा पुर्याउन विभिन्न ढङ्गले औपचारिक अनौपचारिक रूपमा चाहिँ सहयोग, उत्प्रेरणा प्रदान गरिराख्नु भएको छ। यसको लागि सबैप्रति धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको चाहिँ यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछु। यति भनिराख्दा चाहिँ मेरो छोरी अहिले चाहिँ यो जिल्ला प्रथम हुँदै गर्दा यहाँ सम्पूर्णले मबाट अपेक्षा गरेको, मलाई यो मञ्च दिनुको पछाडि एउटा कारण मैले चाहिँ महत्त्वपूर्ण कारण कसरी हो त यो जिल्ला प्रथम हुन बनाउने अवस्थामा चाहिँ कसरी आयो, यो बच्चा कसरी चाहिँ 3.91 जिपी ल्याउन सफल भयो, त्यसको पछाडि पक्कै पनि अभिभावकको पनि केही न केही हात छ, अभिभावकले के गर्यो होला भन्ने पक्कै पनि यो सन्देश प्रवाह गर्न खोजिराख्नु भएको छ हाम्रो सपेरा समूहले पनि र धेरैले पनि त्यही अपेक्षा साथ सुनिराख्नु भएको छ। त्यसैले यो अबको चाहिँ मन्तव्यमा म चाहिँ यो छोरीलाई यहाँसम्म ल्याइ पुर्याउन हामी अभिभावकको तर्फबाट के भूमिका खेल्यौँ भन्ने कुरालाई चाहिँ मेरो तर्फबाट सकेको चाहिँ यहाँ सम्मुख राख्ने चाहन्छु। हामी सबैलाई थाहा छ अभिभावकको भूमिका के हो, शिक्षकको भूमिका के हो, विद्यार्थीको भूमिका के हो, समुदायको भूमिका के हो, अन्य सम्पूर्ण सरकार पक्षको भूमिका के हो भन्ने कुरा सैद्धान्तिक रूपमा हामी सबैलाई थाहा छ, तर व्यावहारिक रूपमा चाहिँ लागू गर्न पक्कै पनि सजिलो छैन। सायद मलाई लाग्छ अभिभावकको, शिक्षकको र सम्पूर्ण सरकार पक्षहरूको चाहिँ व्यावहारिक प्रयोगले मात्र यो स्थानसम्म चाहिँ आइपुग्न सकिन्छ जस्तो लाग्छ। प्रथम नै महत्त्वपूर्ण कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन। 3.91 ल्याउनु चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। प्रथम त 50-60% लिएर पनि म पनि प्रथम भएरै पास हुन्थेँ पहिले, तर त्यो प्रथम र 3.91 सेकेन्ड थर्ड लास्टै आएको भए पनि 3.91 भनेको धेरै महत्त्वपूर्ण कुरा हो। यसैमा चाहिँ हामी खुसी छौँ, म खुसी छु र यसैका लागि पनि मैले छोरीले पटक पटक चाहिँ धेरै पटक मैले छोरीले सिकाउने भनेको प्रथम नै होइन अपेक्षा। सायद मलाई लाग्छ तुलसी बोर्डिङमा पढ्दा चाहिँ प्रथम नै आउँथ्यो, बालकल्याण गएदेखि मेरो छोरी चाहिँ प्रथम आएको भनेको कक्षा 9मा गएपछि मात्रै हो। त्योभन्दा अगाडि चाहिँ सेकेन्ड थर्ड फोर्थसम्म पनि हुन्थ्यो। त्यति हुँदा पनि चाहिँ प्रथम नै हुनुपर्छ भन्ने अपेक्षा कहिले भएन। मात्रै तिमी अर्को साथीले जित्ने होइन, तिमीले आफूले आफूलाई जित्ने हो भन्ने मेरो चाहिँ जहिले पनि अभिभावकको तर्फबाट यही सन्देश रहन्थ्यो। धेरै पटक ढलेको छ मेरो छोरी, ढल्दा चाहिँ उठाउन प्रयत्न गरेका छौँ आमाले बुवाले आफ्नो तर्फबाट। लाग्छ मलाई कक्षा 8मा पढ्थ्यो सायद, नारी दिवस थियो, नारी दिवसको अवसरमा चाहिँ एउटा वक्तृत्व कला प्रतियोगिता थियो र एक्स्ट्रा गतिविधिमा भाग ल्याउनुपर्छ, लौ भाग ल्याउनुपर्छ भन्ने भयो, ल्याउँछु भन्यो। यही टुडीखेलमा चाहिँ नारी दिवसको कार्यक्रम थियो, त्यही कार्यक्रम चाहिँ वक्तृत्व कलामा भाग लियो, तर एक शब्द बोल्न जानेन अगाडि मञ्चमा। त्यसपटक छोरी ढलेको उठाउन यति गाह्रो भयो, यहाँदेखि घरसम्म रुँदै गयो। फेरि त्यत्तिकै बोल्न सक्ने क्षमतावान त बनाउनु पर्ने नै छ। त्यसको लागि चाहिँ कति भूमिका खेलियो, के गरियो, उसलाई चाहिँ सम्झाउने अराउने सबै कुराहरू चाहिँ सबै तर्फबाट आफूले जाने बुझेसम्म सम्झाउने चाहिँ अझ बुवाभन्दा आमाको मायाले धेरै सम्झायो होला जस्तो लाग्छ मलाई, र उसलाई उठ्ने बनाइयो। यो कुरा त ढल्दा उठाउनुपर्छ भन्ने कुरा रह्यो। अब बाँकी चाहिँ अभिभावकले चाहिँ छोराछोरीको लाई चाहिँ प्रथम स्तर हासिल गर्नको लागि, यति राम्रो जिपी ल्याउनको लागि भूमिका खेल्ने विषयमा चाहिँ ठुलै भूमिका छ जस्तो त लाग्दैन। विषयवस्तुको ज्ञान हामी अभिभावक कसैलाई पनि छैन। हामीले जानेको भनेको पढ बाबु पढ नानी, यति हो। योभन्दा ठुलो कुरा मसँग पनि क्षमता छैन, लाग्छ अरू कुनै अभिभावकसँग पनि क्षमता छैन। भएर पनि हामी चाहिँ त्यो विषयवस्तुको ज्ञान दिने क्षमता हामीसँग समय छैन। त्यसैले गर्दा मलाई लाग्छ अभिभावकसँग हामीसँग यो क्षमता छैन। हुनसक्छ विषयविज्ञ टिचरभन्दा चाहिँ बढी क्षमतावान हुन सकौँला, तर हामीसँग समय छैन र हामीले त्यो दिन सक्दैनौँ। हामीले दिन सक्ने भनेको पढ बाबु पढ नानी, यति हो। र यसमा चाहिँ अभिभावकको महत्त्वपूर्ण भूमिका भनेको छोराछोरीलाई चाहिँ पढ्नको लागि पढ्नुपर्छ भन्ने बनाउन सकिन्छ र यही नै हो। र मैले गरेको पनि हामी बाबा मम्मीले गरेको भनेको नै छोराछोरीलाई चाहिँ पढ्नुपर्छ है, पढ्नको लागि चाहिँ जाँगर लाग्ने बनाइएको छ, मतलब उत्प्रेरित गरिएको छ। त्योभन्दा ठुलो केही गरेको छौँ जस्तो चाहिँ लाग्दैन। यसको लागि चाहिँ हामीले धेरै चाहिँ त्याग पनि केही त्यागहरू पनि गरेका छौँ जस्तो लाग्छ। साथीभाइहरू चाहिँ थोरै पार्टीमा चाहिँ अल्कोहल सेवन गरेर रमाउँदै गर्दा, साथीभाइहरू थोरै चाहिँ जुवा तास खेल्दै रमाउँदै गरेको गर्दा मलाई पनि त्यो नलाग्ने होइन, तर त्यो मैले पछि राखेको छु। अहिलेको मेरो ट्याग यही हो। यहाँ धेरै चाहिँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, मेरै चाहिँ साथीहरू हुनुहुन्छ, सहपाठी मित्रहरू पनि हुनुहुन्छ। कुनै अकेजन कार्यक्रमहरू हुँदा चाहिँ थोरै अल्कोहल सेवन गरौँ भन्नुहुन्छ। मैले त्यहाँनिर चाहिँ त्याग गर्न सकेको छु।
पढाइ नलाग्ने हुनुहुन्छ।
जुवाटास खेलो भन्नुहुन्छ त्यो त्याग गर्न सकेको छु। रमाउ मेलापाट जाउँ भन्नुभएको छ, त्यो त्याग गर्न सकेको छु, किनकि मलाई मेरो छोराछोरीलाई संस्कार सिकाउनु छ।
नमस्कार धेरै मेरो बेटाले
बुढाबुढीको घरमा सल्लाह हुन्छ, बुढी पनि कुनै कुनै बेला चाहिँ कहिले कसो चाहिँ साथीभाइसँग बसेर पिउनु न भनेर उत्प्रेरित पनि गर्छिन्।
राति 4 बजी है।
किनभने त्यसरी नबस्दै गर्दा मैले धेरै साथीहरू गुमाएको आभास मेरो बुढी श्रीमतीले पनि गरेकी छिन्। यस्ता यस्ता कुराहरूमा चाहिँ उत्प्रेरित गर्दै गर्दा फेरि हामी सल्लाह गरिराखेका छौँ। बुढीको पनि म पनि धेरै गुनासो छ, झगडा गर्न छ, झगडाले चाहिँ छोराछोरीकोमा नेगेटिभ असर पर्छ भन्ने कुरा थाहा छ। बुवाले चाहिँ जुवाटास खेल्दै गर्दा अन्य चाहिँ कुलततिर चाहिँ लाग्दै गर्दा चाहिँ छोराछोरीमा असर पर्छ भन्ने कुरा हामी बुझेका छौँ। त्यसैले मैले चाहिँ जब मेरो छोराछोरी खुट्टामा उभिने हुन्छन्, बुझ्ने हुन्छन्, तब मात्र के के गर्नुपर्छ, साथीभाइले कति समय दिनुपर्छ दिउँला। बुढीले पनि अहिले चाहिँ मेरो हुन्छ गुनासाहरू श्रीमानप्रति झगडा गर्नुपर्ने कहाँनिर के हो, त्यो झगडाहरू चाहिँ विषयवस्तु टिपेर राख, त्यो दिन औपचारिक घोषणा गरेर झगडा नपर्ने गरौँ न, साथीभाइ दिने समय दिउँला। यति चाहिँ एक नम्बरमा हामीले यति त्याग चाहिँ गरेका छौँ। अर्को छोराछोरीले चाहिँ नैतिक चरित्र सिकाउनको लागि केही कामहरू चाहिँ म आफै पनि गर्छु, जाँगर नलागी लागि पनि गर्छु। गाउँ समाजमा बस्छु, जुन गाउँमा बस्छु, जुन समाजमा बस्छु, त्यो समाजको चाहिँ एउटा सामाजिक अभियानको रूपमा, सामाजिक अभियन्ताको रूपमा समाजले राम्रो सकारात्मक बाटोतिर लानुपर्छ भन्ने कुरामा चाहिँ सायद लाग्छ मैले कुनै पनि कसर बाँकी राखेको छु जस्तो लाग्दैन। मेरो अगाडि हुन्छ रामबहादुर बुढाथोकी, उहाँ चाहिँ मेरै गाउँकै अङ्कल पर्नुहुन्छ र उहाँले पनि निगरानी गरिराख्नुहुन्छ मलाई, म चाहिँ कति रूपमा चाहिँ सामाजिक रूपमा अगाडि बढ्छु भनेर। समाजमा काम गर्न सजिलो छैन, राम्रो पक्षसँगै नराम्रो पक्ष पनि छ, नराम्रो भन्नेहरू पनि छन्। त्यति भन्दै गर्दा चाहिँ आफूले काम गर्न मन पनि लागिराखेको हुँदैन, तर छोराछोरीको लागि नैतिकता सिकाउन लागि, चरित्र सिकाउन लागि, उसले संस्कार सिकाउन लागि बाध्यतावश पनि ती कामहरूमा सरिक भइराख्नुपर्छ, खुसी खुसीका साथ सरिक भइराख्नुपर्छ। यति कुरा मैले यति भन्दै गर्दा चाहिँ सामाजिक काम गर्नुपर्छ र गर्दै गर्दा चाहिँ केही गुनासाहरू आउँदा चाहिँ आफूलाई चाहिँ बिहा गर्नु पनि मन लाग्छ, तर फेरि पनि छोराछोरीको संस्कार सिकाउन लागि त्यसलाई चाहिँ अँगाल्नुपर्छ र सम्पूर्ण अभिभावकले यति अँगाल्यो भने पक्कै पनि छोराछोरीले बुवा आमालाई चाहिँ हिरो सम्झनेछन्। जब छोराछोरीले बुवा आमालाई हिरो हिरोइन सम्झन्छन् तब हामीले केही गर्नुपर्छ जस्तो लाग्दैन। छोराछोरी आफै के गर्न चाहन्छन्। म सानो एउटा उदाहरण दिन चाहन्छु। एउटा विद्यालयमा चाहिँ त्यो विद्यार्थीको अभिभावकको बारेमा विद्यालयमा शिक्षकहरूले ला तिम्रो बुवा चाहिँ यस्तो रहेछ, तिम्रो बुवा यति राम्रो यस्तो काम गर्नुभएको रहेछ, अन्य साथीहरूले यसरी प्रशंसा गरिराख्दा जति छोराछोरीमा उत्प्रेरणा आउँछ, जति छोराछोरीलाई चाहिँ पढ्न मन लाग्छ, त्यति नै तिम्रो छोराछोरी तिम्रो बुवा आमा चाहिँ ए बुवाले त हिजो चाहिँ यस्तो गरेको रे है, उहाँले चाहिँ जाँगर सिकाएर यस्तो गर्नुभएको थियो रे, उहाँ चाहिँ यस्तो मान्छे रहेछ है भनेर नेगेटिभ कुरा गरिराख्दा चाहिँ जति छोराछोरीमा पढ्नलाई चाहिँ उत्प्रेरणा कम हुँदै जान्छ, जति पढ्न जाँगर मर्दै जान्छ, त्यति नै तिम्रो बुवा यस्तो तिम्रो आमा यस्तो भनेर राम्रो कुरा गरिरहेको सुन्दा चाहिँ त्यो बालबालिकालाई चाहिँ पढ्नलाई त्यति नै ऊर्जा थपिन्छ। यति कुरा चाहिँ मैले बुझेको छु। त्यसैले गर्दा यस्ता कुराहरू चाहिँ मैले केही त्यागहरू केही तपस्याहरू गरेको छु जस्तो लाग्छ। अर्को कुरा चाहिँ हाम्रो अगाडि यही हुनुहुन्छ महेश नेउपाने सर, जो बाल कल्याण माविको चाहिँ पूर्व विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। लामो समय चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा काम गरेर विद्यालयलाई ठुलो योगदान गर्नुभएको छ र विद्यालयलाई धेरै सुधारका कामहरू गर्नुभएको छ र विद्यालय यो स्तरमा आउँदा सरको पनि पक्कै पनि महत्त्वपूर्ण हात छ। उहाँ एउटा अभिवक्ता हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, शिक्षक अभियन्ता हुनुहुन्छ। सरको शब्दलाई मैले यहाँ चोर्न खोजेँ। सरले जहिले पनि मैले सरको प्रायः चाहिँ कार्यक्रममा भएका भाषण मन्तव्यहरू पनि सुनिरहेको छु। सरले सुरुमै प्रयोग गर्नुहुन्छ, यदि फ्रुटको अपेक्षा गर्ने हो भने रुटमा लगानी गर्नुपर्छ। सरको यो शब्द चाहिँ यो भनाइ जहिले पनि प्रायः जसो कार्यक्रममा छुटेको हुँदैन र म चाहिँ यसको सरको चाहिँ सुन्नुभन्दा अगाडिदेखि थोरै लागु त गर्थेँ जस्तो लाग्छ, तर सरको कुराहरू यति सुनिसकेपछि झनै अझै प्रबल रूपमा नै यसलाई चाहिँ लागू गरेको छु। मैले भन्न खोजेको कुरा चाहिँ छोराछोरीलाई चाहिँ यदि राम्रो उत्कृष्ट बनाउने हो भने पछि 8 नौ कक्षामा 9 नौ कक्षामा गएपछि मात्रै ट्युसन, अतिरिक्त कक्षा हैन, राम्रो शिक्षक, राम्रो विद्यालय खोज्न भन्दा एकदमै रुट लेभल नर्सरी कक्षादेखि नै चाहिँ राम्रोसँग पढाउन सकियो, राम्रोसँग चाहिँ सिकाउन सकियो भने माथिल्लो क्लासमा केही गर्नुपर्छ जस्तो लाग्दैन।
यदि हामी सानै कक्षामा चाहिँ तलको बेस लेभलमा पढाइ हुने कुराहरू राम्रोसँग पढाइयो सिकाइयो भने माथिल्ला क्लासमा चाहिँ त्यत्तिकै पनि ऊ आफै पढ्छ, तर आधार भयो भने माथि त्यत्तिकै पनि आफै झोली झपेटी जान्छ, उसले थप मेहनत गर्नुपर्छ जस्तो लाग्दैन। सामान्य रूपमा चाहिँ कक्षामा शिक्षकले सिकाएका केही सामान्य चाहिँ विषयगत ज्ञानहरूलाई चाहिँ अपडेट गर्दै जाँदा पनि तलको चाहिँ आधारले गर्दा चाहिँ ऊ त्यत्तिकै पनि बलियो हुँदै जान्छ। त्यसैले गर्दा सम्पूर्ण अभिभावकले म के भन्न चाहन्छु भने यदि साँच्चीकै चाहिँ छोराछोरीलाई राम्रो चाहिँ शिक्षामा राम्रो चाहिँ नम्बर लिएको देख्न चाहनुहुन्छ भने तल्लो कक्षामा नै लगानी गर्नुहोस्, माथि केही गर्नुपर्छ जस्तो लाग्दैन। र हामी अभिभावकले माथिल्लो क्लासका शिक्षा दिन पनि सक्दैनौँ र तल्लो क्लासमा चाहिँ सानो अक्षर भन्छौँ हामी, बाह्रखरीहरू, एबिसिडीहरू, त्यसपछि लिएर सामान्य शब्द अक्षर राम्रो ह्रस्व दीर्घ भन्ने कुराहरू सानै कक्षामा सिक्ने हो। यी कुराहरू सानै कक्षामा हामी सामान्य दुई चार क्लास पढेको अभिभावकले पनि सिकाउन सक्छौँ। यति कुरा ख्याल गरियो भने पक्कै पनि माथिल्लो क्लासमा धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्दैन। गाउँमा भनिरहेको सुन्छु मैले, मेरो छोरी चाहिँ प्रथम हुँदै गर्दा धेरै मान्छेहरूले के पनि भनेको सुन्छु भने उसको चाहिँ बुवा आमा तगडा छन्, पढेका छन् र पो छोरी तगडा छ, हाम्रो र हामी नै पढेका छैनौँ, कहाँबाट हाम्रो छोराछोरी तगडा हुन्छन् भन्ने कुरा पनि सुन्छु। यो चाहिँ एकदमै गलत बुझिराख्नु भएको छ जस्तो लाग्छ मलाई, किनभने अभिभावकले पढ्नुपर्छ जान्नुपर्छ जस्तो लाग्दैन। हामीले पनि सायद छोरीलाई धेरै ठुलो क्लासमा चाहिँ धेरै हामीले पढाएको हो जस्तो लाग्दैन। सानो कक्षामा चाहिँ थोरै आमाको थोरै मेहनत छ, म त त्यति समय पनि दिए जस्तो लाग्दैन छोरीलाई। सामान्य चाहिँ आफू नैतिकतामा बसेर, थोरै आदर्शमा बसेर, थोरै चाहिँ नैतिकताका संस्कारका कुराहरू मेरो व्यवहारबाट सिकाएँ होला। किनभने मैले बुझेको छु अभिभावक भनेको ऐना हो, ऐनामा अभिभावक जस्तो देखिन्छ, छोराछोरी त्यस्तै हुन्छ। त्यसैले चाहिँ म आफू चरित्रमा बस्न चाहिँ मैले प्रयत्न गरेको यति मात्र हो, म अभिभावक बाबा भएको नाताले। र बाँकी चाहिँ सानो अक्षर सिकाउन, साना कक्षामा चाहिँ अक्षरहरू राम्रो बनाउन, सानातिना चाहिँ ह्रस्व दीर्घका कुराहरू सिकाउन मम्मीले नै सहयोग गरेँ। र त्योभन्दा माथि चाहिँ लाग्छ 3-4 क्लास, 4-5 कक्षासम्म मात्र चाहिँ नानी होमवर्क गर, साँझ होमवर्क गरी सिद्ध्याइहाल, बिहान पढ्नुपर्छ, यति समयमा खानुपर्छ, साना कक्षामा मात्रै भन्ने जस्तो लाग्छ। माथि चाहिँ छोरी नै आफै हामीले सिकाउने भइसकिन्, त्यो भइसकेपछि के भन्नुपर्छ भर पऱ्यो जस्तो पनि लाग्दैन, के गर्यो जस्तो पनि लाग्दैन, मात्रै हामीले वातावरण बनाइदियौँ, उसलाई चाहिँ पढ्नलाई उत्प्रेरित गऱ्यौँ, यति मात्र हो जस्तो लाग्छ मलाई। यति गर्दा यहाँसम्म चाहिँ छोरीलाई यति उत्कृष्ट बनाउनको लागि चाहिँ आमाको नै महत्त्वपूर्ण भूमिका छ। जहाँ पनि बाबाले देखिरहँदा यतिखेर चाहिँ आज चाहिँ यहाँ आउन नमानी राख्दा राख्दै पनि मैले आमालाई जबरजस्ती होइन, योगदान तिम्रो छ भनेर चाहिँ जबरजस्ती लिएको छु। यति लुकेर पनि आफू चाहिँ लुकेर पर्दाभित्रबाट चाहिँ सधैँ छोराछोरीको लागि, आफ्नो परिवारको लागि चाहिँ त्याग गर्ने आमाको लागि पनि म यस मञ्चबाट सम्मान प्रकट गर्न चाहन्छु। त्यसपछि यति यो सँगै चाहिँ थोरै हामीले मैले अगाडि पनि भने छोराछोरीलाई चाहिँ अभिभावकले खेल्ने भूमिका भनेको पढ्नुपर्छ, पढ्न सक्ने चाहिँ क्षमतामा त्यो मेहनत गर्न सक्ने क्षमता त्यति चाहिँ दिन सक्यो भने पक्कै पनि हाम्रा सबैका छोराछोरीहरू पढ्नेछन् र सबैले चाहिँ यतिकै उत्कृष्ट हासिल गर्नेछन्। त्यसपछि अन्य कुराहरू चाहिँ त हामी सबैले बुझिरहेकै कुरा हो, त्यति धेरै चाहिँ मैले बोल्नुपर्छ यहाँबाट भन्नै पर्छ जस्तो पनि लाग्दैन। हामीले चाहिँ के भूमिका खेल्यौँ, हामीले के त्याग गऱ्यौँ, हामीले चाहिँ छोरीलाई यहाँसम्म ल्याउनको लागि के के तपस्या गऱ्यौँ भन्ने विषयहरू यिनै हुन् जस्तो लाग्छ। योभन्दा धेरै गऱ्यौँ जस्तो लाग्दैन। थोरै कुरा चाहिँ मैले यहाँबाट चाहिँ बाल कल्याण माविका सम्पूर्ण विषय शिक्षकहरूलाई पनि सम्झिन चाहन्छु, उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु, हेड सरप्रति पनि आभार प्रकट गर्न चाहन्छु। योभन्दा अगाडि चाहिँ आज छोरीले यो उत्कृष्ट हासिल गरिसकेपछि सरहरू पनि पक्कै पनि धेरै खुसी हुनुहुन्छ। त्योभन्दा अगाडि यतिसम्म ल्याउनको लागि चाहिँ सरहरूले आफै स्वैच्छिकले चाहिँ मेहनत गर्नुभएको थियो नै, तर केही केही सामान्य केही साना कमजोरी पनि मैले पत्याइदिइराखेँ। त्यतिखेर चाहिँ लाग्थ्यो सरहरूले पक्कै पनि मलाई यो कस्तो मान्छे रहेछ भन्नुभयो होला भन्ने पनि लाग्छ। म यहीँबाट चाहिँ सम्पूर्ण गुरुहरूप्रति क्षमा माग्न चाहन्छु र त्यो सायद मैले गुरुहरूको चाहिँ कमजोरी कोत्याइदिएको भन्दा पनि अझ राम्रो बनाउनको लागि दिएको सल्लाह सुझावको रूपमा लिनुहुनेछ भन्ने चाहिँ आशा व्यक्त गर्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरू, यो चाहिँ शैक्षिक अभियानलाई अझ उत्कृष्ट अझ राम्रो बनाउनको लागि जुन अभियान सञ्चालन गरिराख्नु भएको छ र यस अभियानमा जति पनि जोडिराख्नु भएको छ सबै स्वतःस्फूर्त रूपमा चाहिँ सहयोग प्रदान गरिराख्नु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो चाहिँ यति उत्कृष्ट, यति भव्य कार्यक्रमको लागि यस सत्प्रयास ग्रुपलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी वर्षहरूमा यस कार्यक्रमले अबका पिँढीलाई पक्कै पनि उत्प्रेरित गर्नेछ। अझ योभन्दा राम्रो उत्कृष्ट 3.91 मात्र होइन, 4 जिपिए ल्याउन लागि चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरूलाई यो कार्यक्रमले उत्प्रेरणा प्रदान गर्नेछ र यसले चाहिँ राम्रो सन्देश दिनेछ र हरेक वर्ष यस्ता कार्यक्रमहरू निरन्तरता पाउनेछ। र त्यसको लागि चाहिँ म आफै पनि यसै जिल्लाको र यही अभियानको चाहिँ थोरै सानो चाहिँ निष्क्रिय सदस्य, निष्क्रिय चाहिँ अभियन्ताको रूपमा चाहिँ यहाँसम्म भन्न चाहन्छु। म चाहिँ निष्क्रिय सदस्य नै हो र म पनि चाहिँ निष्क्रिय रूपमा भए पनि अभियानलाई चाहिँ साथ दिइरहनेछु भन्ने चाहिँ प्रण गर्न चाहन्छु। र पुनः विद्यालय परिवारप्रति धन्यवाद र सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि धन्यवाद दिँदै र छोरीलाई यो नै यति मात्र तिम्रो सफलता होइन, भविष्यमा हिँड्ने बाटोहरू धेरै छन्, बाटो कठिन छ, घुमाउरो छ, जति घुमाउरो छ बिचमा धेरै अवरोधहरू आउँछन्, ती अवरोधहरूलाई चाहिँ पन्छाउँदै सरल बाटोमा आफूले हिँड्याउन सक्नेछौ र त्यो क्षमता, केही क्षमता त विकास भइसकेको छ जस्तो लाग्छ। त्यो क्षमता विकासको लागि मैले चाहिँ छोरीलाई जहिले पनि कहिले पनि कुनै पनि काममा असहयोग गरेको छैन जस्तो लाग्छ। सम्पूर्ण अतिरिक्त क्रियाकलापहरू सम्पूर्ण चाहिँ उसमा भाग लिनलाई सधैँ उत्प्रेरित गरिराखेको छु। यसरी भविष्यमा पनि गरिराख्नेछु र तिमी चाहिँ बाटो बिराउने छैनौ। यहाँनिर चाहिँ बुवा आमाले देखेको एउटा सपना छ, त्यो सपनाको बाटोमा तिमी अगाडि बढिरहेका छौ। यति मात्र होइन, बुवा आमाको मात्र होइन, सिङ्गो रोल्पा जिल्लाकै यो चाहिँ अभियानकर्मीकै, विद्यालयका सम्पूर्ण शिक्षकहरूको र सम्पूर्ण रोल्पावासीकै नेपालले नै केही न केही अपेक्षा गरेको छ, तर ती अपेक्षाहरू पुरा गर्न सक्नुपर्छ र सक्नुपर्ने आशीर्वाद दिन चाहन्छु र तिमी चाहिँ त्यो बाटोमा अगाडि हिँड्नेछौ भन्ने विश्वास आशा राख्दै म चाहिँ मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।